लगातार पोजिटिभ सर्किट लागिरहेको सानीगार्ड हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर यदि तपाईहरूलाई पनि परेको छ भने यस कम्पनीको आइपिओ सेयर होल्ड गर्ने कि सेल गर्ने, आजको भिडियोमा यस कम्पनीको विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। आजको भिडियोमा हामी यस कम्पनीको सेयर मूल्य कति पुग्न सक्छ, यस कम्पनीको आइपिओ सेयरबाट कतिको नाफा हुन सक्छ, साथै यस कम्पनीको आइपिओ सेयर होल्ड गर्ने कि सेल गर्ने र यदि तपाईहरू सेकेन्डरी मार्केटबाट यस कम्पनीको आइपिओ सेयर किन्ने सोचमा हुनुहुन्छ भने कहिले किन्दा उपयुक्त हुन्छ, यी सबै विषयमा विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। सानीगार्ड हाइड्रो पावर लिमिटेडको कुल 2 करोड 85 लाख किता सेयर असार 17 गते नेप्सेमा सूचीकृत भई नियमित कारोबार सुरु भएको थियो, जसमध्ये कुल 1 करोड 79 लाख 50 हजार किता यानि कि 70% सेयर प्रमोटर समूहसँग रहेको छ भने 85 लाख 50 हजार किता यानि कि 30% सेयर सर्वसाधारणको स्वामित्वमा रहेको छ। कम्पनीले आफ्नो पहिलो कारोबारका लागि नेप्सेले तोकेको रु 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्जभित्र रु 298 रुपियाँ 70 पैसामा सम्पन्न गर्दै दोस्रो बजारमा नियमित कारोबार सुरु गरेको थियो र अहिले यस कम्पनीको आइपिओ सेयरमा लगातार 4 दिनदेखि पोजिटिभ सर्किट लागिरहेको छ। हाल यस कम्पनीको सेयर मूल्य प्रति किता करिब 523 रुपियाँको हाराहारीमा कारोबार भइरहेको छ। यसले कम्पनीप्रति लगानीकर्ताहरूको राम्रो आकर्षण रहेको संकेत गर्दछ। अब यस कम्पनीको केही महत्त्वपूर्ण वित्तीय सूचकहरू हेरौँ। कम्पनीको जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँ रहेको छ। त्यसैगरी यस कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयर प्रति सेयर आम्दानी 2 रुपियाँ 80 पैसा रहेको छ। त्यसैगरी यस कम्पनीको नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। कम्पनीको आइक्रा एनपी आइआर BB rating रहेको छ। यस रेटिङले कम्पनीमा मध्यम स्तरको वित्तीय जोखिम रहेको संकेत गर्दछ, अर्थात् कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने क्षमता मध्यम स्तरको मानिन्छ। त्यसैले लगानी गर्दा कम्पनीको वित्तीय अवस्था, बजारको अवस्था तथा आफ्नो जोखिम वहन गर्ने क्षमतालाई पनि ध्यानमा राख्नु आवश्यक हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, सानीगार्ड हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर अहिले होल्ड गर्ने कि सेल गर्ने? हाल यस कम्पनीको सेयर लगातार पोजिटिभ सर्किटमा कारोबार भइरहेको देखिन्छ। यदि तपाईँको उद्देश्य सर्ट टर्म प्रफिट कमाउने हो भने मेरो व्यक्तिगत विचारमा कम्तीमा पनि 8 देखि 10 कारोबार दिन बजारको गतिविधि हेरेर प्रफिट बुक गर्न सक्नुहुन्छ, किनभने प्रारम्भिक केही दिनपछि प्रफिट बुकिङको दबाव आउन सक्ने सम्भावना रहन्छ, जसले गर्दा यस कम्पनीको सेयर मूल्यमा गिरावट आउन सक्छ। कम्पनीको इपिएस अझै धेरै बलियो नभएको, रेटिङ मध्यम रहेको तथा नयाँ जलविद्युत कम्पनीहरूमा प्रारम्भिक दिनहरूमा उच्च उतार चढाव देख्ने भएकाले छोटो अवधिका लगानीकर्ताहरूले आंशिक नाफा सुरक्षित गर्न उपयुक्त हुन सक्छ। तर यदि तपाईँहरू लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने कम्पनीको उत्पादन, आम्दानी वृद्धि, आगामी वित्तीय प्रतिवेदन तथा भविष्यको प्रदर्शनलाई आधार बनाएर केही समय होल्ड गर्न पनि राम्रो विकल्प हुन सक्छ। तर सधैँ आफ्नो रिस्क म्यानेजमेन्टलाई प्राथमिकता दिन नभुल्नुहोला। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, सानीगार्ड हाइड्रो पावर लिमिटेडको सेयर मूल्य कतिसम्म पुग्न सक्छ? साथीहरू, यदि आगामी दिनहरूमा पनि लगानीकर्ताहरूको आकर्षण यस्तै बलियो रह्यो र बजारको सेन्टिमेन्ट सकारात्मक रह्यो भने यस कम्पनीको सेयर मूल्य कम्तीमा पनि 800 देखि 1000 माथि पुग्न सक्ने सम्भावना पनि देखिन्छ। तर यो कुनै निश्चित लक्ष्य भने होइन। सेयर बजारमा मूल्यको उतार चढाव पूर्ण रूपमा डिमान्ड र सप्लाई, कम्पनीको वित्तीय प्रदर्शन, समग्र बजारको अवस्था तथा लगानीकर्ताहरूको मनोविज्ञानमा निर्भर हुन्छ। त्यसैले साथीहरू, कुनै पनि मूल्यलाई निश्चित लक्ष्य मानेर लगानी गर्नु उपयुक्त हुँदैन। आफ्नो टार्गेट प्राइस, लगानीको उद्देश्य र रिस्क म्यानेजमेन्टलाई सधैँ ध्यानमा राखेर मात्र होल्ड गर्ने वा सेल गर्ने निर्णय लिन सक्नुहुन्छ। यसरी सोचेर गरिएको लगानीले दीर्घकालीन रूपमा राम्रो परिणाम दिन सक्छ। त्यसैगरी अब धेरै लगानीकर्ताहरूको चासोको विषय, यस कम्पनीको आइपिओ सेयरबाट कतिको नाफा हुन सक्छ? साथीहरू, यदि बजारको अवस्था सकारात्मक रह्यो र कम्पनीको सेयरमा खरिद चाप कायम रह्यो भने 10 देखि 12 कारोबार दिन यस कम्पनीको सेयर होल्ड गर्दा करिब 8,000 देखि रु 10,000 रुपियाँ वा सोभन्दा बढी नाफा हुन सक्ने सम्भावना रहेको छ। तर यो कुनै निश्चित प्रतिफल भने होइन। त्यसैले आफ्नो लक्ष्य, जोखिम क्षमता तथा लगानी रणनीति अनुसार निर्णय लिन उपयुक्त हुन सक्छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण प्रश्न, यदि तपाईहरू सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्ने सोचिराख्नु भएको छ भने कहिले किन्दा उपयुक्त हुन सक्छ? साथीहरू, अहिलेको अवस्थामा यस कम्पनीको सेयर लगातार पोजिटिभ सर्किटमा चलिरहेको छ, जसले गर्दा प्राइस तीव्र रूपमा बढिरहेको छ। त्यसैले यस्तो अवस्थामा हतार गरेर बाई गर्न जोखिमपूर्ण हुन सक्छ, किनकि लगातार राइजपछि प्रफिट बुकिङ आउन सक्छ र प्राइस केही समयका लागि तल पनि आउन सक्छ। त्यसैले सुरक्षित इन्ट्री गर्न चाहनुहुन्छ भने प्राइस केही दिन स्टेबल भएको हेर्नुहोला वा हल्का करेक्सन आएपछि सपोर्ट लेभल नजिक एन्ट्री गर्न उपयुक्त हुन सक्छ। यसरी एन्ट्री गर्दा रिस्क कम र प्रफिट अपर्च्युनिटी राम्रो हुन सक्छ। साथीहरू, तपाईँहरूको विचारमा सानीगार्ड हाइड्रो पावर लिमिटेडको सेयर मूल्य आगामी दिनमा कतिसम्म पुग्छ जस्तो लाग्छ र तपाईँहरूले आफ्नो आइपिओ सेयर बेच्नुभयो कि अझै होल्ड गरिराख्नु भएको छ? आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। यो भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।